योभन्दा अघिल्लो भिडियोहरूमा पनि हामीले पास्ट 2081मा ग्रुप ए र ग्रुप बीमा आएका केही क्वेसन एन्सरको बारेमा हामीले अलरेडी डिस्कसन गरिसकेका छौँ। यदि तपाईँले ती भिडियोहरू हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। र आजको यस भिडियोमा पनि हामीले ग्रुप सीसँग सम्बन्धित न्युमेरिकल प्रब्लम्सहरूको बारेमा यस भिडियोमा डिस्कसन गर्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। एक्जामिनेसन्समा यस्तै खालका क्वेसन्सहरू आउने हुन् र स्ट्याटिक्सको एक्जामिनेसन्समा पास गर्नको लागि चाहिँ तपाईँले पास्टका क्वेसन्सहरूलाई मात्रै पुरा रूपमा सोल्युसन गरेर जानुभयो र मोडेल सेटका क्वेसन्सहरू र सेटमा भएका क्वेसन एन्सरहरूलाई मजाले सोल्युसन गर्न जान्नु भएको छ भने त्यस्तो अवस्थामा तपाईँले राम्रो स्कोर गर्न सक्नुहुन्छ है त। ल, अब यो क्वेसन्सले के भन्दैछ त भन्दाखेरिमा following two samples describe the age of the students in regular MBS program and MBA program of a campus। अब यो के भनिरहेको छ त्यो कुरा बुझ्नु परेन खासै। यहाँ के भनेको रहेछ त भन्दाखेरिमा हामीलाई यो स्याम्पल दिएको रहेछ, एमबिएस र एमबिए प्रोग्राम पढ्ने स्टुडेन्ट्सहरूको एजको स्याम्पल दिएको छ हैन, त्यही भनेको छ। अब हामी रिक्वायरमेन्टमा जाऊँ है त। सिधै रिक्वायरमेन्टमा के सोध्दैछ, दुईवटा रिक्वायरमेन्ट सोधेको छ जम्मा तपाईँहरूलाई 15 मार्क्स आइरहेछ कि। हेर्नु न, एकदम सिम्पल सानो सानो कुराहरू हामीले बुझ्ने हो भने मजाले मार्क्स आउँछ है त। ल, if homogeneity of the age is a positive factors for teaching learning process, which of the two programs will be easier to teach? यी दुईटा प्रोग्राम्सहरूमध्ये चाहिँ कुन प्रोग्राम चाहिँ पढ्नको लागि सजिलो हुन्छ अरे? If homogeneity of the age is, if homogeneity चाहिँ पोजिटिभ फ्याक्टर्स हो भने यी दुईटा प्रोग्राम्सहरूमध्ये चाहिँ कुन प्रोग्राम्स चाहिँ पढाउँदाखेरिमा सजिलो हुन्छ भनेको छ भने अब यस्तो अवस्थामा तपाईँले के क्यालकुलेसन्स गर्नुपर्छ त भन्दाखेरिमा सिबी क्यालकुलेसन्स गर्नुपर्छ है त। जस्तो मैले अलरेडी एउटा भिडियोमै पुरा रूपमा डिस्कस गरिदिइसकेको छु, कस्ता कस्ता वर्ड्स आयो, कस्ता कस्ता खालका वर्ड्सहरू आयो भने तपाईँले पोजिटिभ रिलेसनसिप हुन्छ सिबीसँग, कस्ता कस्ता आयो भने अपोजिट हुन्छ भन्ने खालको त्यो खालको कुराहरू मैले अलरेडी डिस्कस गरिदिइसकेको छु। एकचोटि प्लेलिस्ट भिजिट गर्नु होला है त। त्यहाँ भिजिट गर्नुभयो भने तपाईँलाई फाइदै हुन्छ है त। ल, अब यो क्वेसन्समा होमोजेनिटी सोधेको छ नि, जस्तो अब कस्ता खालका टर्म्स हो, यस्ता खालका टर्म्सहरू आयो भने तपाईँले सिबी क्यालकुलेसन गर्नुपर्दो रहेछ भन्ने थाहा पाउने कि variability, heterogeneity, inequality, equality, stability, consistency, uniformity, homogeneity हो यस्ता खालका टर्म्सहरू तपाईँले क्वेसन्समा देख्नुभयो भने त्यस्तो अवस्थामा सिबी क्यालकुलेसन गर्नुपर्छ भन्ने कुरा त्यो कुरा थाहा पाउनुपर्छ र कसरी डिसिजन दिने भन्ने कुरा मैले अलरेडी डिस्कस गरिसकेको छु। यो भिडियोमा मैले त्यो डिस्कस गरिनँ, जस्ट यो क्वेसनसँग सम्बन्धित कुरा मात्रै डिस्कस गर्छु है त। अब यहाँनिर यो पोजिटिभ फ्याक्टर्स भनेको छ भने अब हामीले यी दुईवटा मध्ये एमबिएस र एमबिए जुन प्रोग्राम्सहरू छन् यी दुईवटा मध्ये चाहिँ जसको सिबी कम आउँछ त्यो सिबी, जसको सिबी कम आउँछ त्यो चाहिँ के हुन्छ त, this program that program will be easier to teach हुन्छ भन्ने कुरा त्यो बुझ्नु पऱ्यो है त। अब यो होमोजेनिटी भन्ने बित्तिकै तपाईँले के बुझ्नु पऱ्यो त, सिबी क्यालकुलेसन गर्नुपर्छ भन्ने बुझ्नु पऱ्यो। अब हो त्यो सिबीको फर्मुला थाहा हुनु पऱ्यो नि त। कोफिसियन्ट्स अफ भेरिएन्स निकाल्ने फर्मुला के हो त भन्दाखेरिमा यी CV equals to standard deviation by mean into 100% हो होइन। यो फर्मुला त थाहा छ नि, थाहा छ कि छैन? छ। ल हो भने अब हामीले यो दिएको डाटाबाट हामीले स्ट्यान्डर्ड डेभिएसन्स र मिन क्यालकुलेसन्स गर्नु पऱ्यो। अब तपाईँलाई यो डाटा हेर्ने बित्तिकै थाहा हुनु पऱ्यो कि यो कस्तो खालको डाटा हो र हामीले कुन फर्मुला एप्लाई गर्नुपर्छ भन्ने कुरा तपाईँको माइन्डमा आउनु पऱ्यो है त। यो कस्तो खालको डाटा हो? यो इन्डिभिजुअल डाटा हो। यो इन्डिभिजुअल डाटा हो भने तपाईँले अब इन्डिभिजुअल डाटा भन्ने थाहा पाइसक्नुभयो। अनि अब इन्डिभिजुअल डाटामा चाहिँ स्ट्यान्डर्ड डेभिएसन र मिन निकाल्ने फर्मुला के हो त त्यो पनि त थाहा पाउनु पऱ्यो हो। अब त्यो थाहा पाउनुको लागि अब यो भिडियो पनि हेर्ने र तपाईँलाई अलरेडी पनि थाहा होला। ल, अब स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला के हो त? यो हामीले यदि यो क्वेसन्सलाई यदि हामीले डाइरेक्ट मेथडबाट गर्छौँ भने स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला के हुन्छ? स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला तपाईँको summation x square divide by n minus summation x divide by एनको whole square हुन्छ रुटभित्र होइन। स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला डाइरेक्ट मेथडबाट गर्दै हुनुहुन्छ भने, अथवा सर्टकट मेथडबाट पनि गर्न सकिन्छ, त्यो कुरा म गइनँ। यो क्वेसन्स यसरी डाटा हेर्ने कि डाटा हेरिसकेपछि तपाईँलाई थाहा हुन्छ कि तपाईँले कुनबाट गर्दाखेरिमा तपाईँलाई इजी हुन्छ त, सर्टकटबाट गर्दाखेरिमा इजी लाग्छ कि डाइरेक्टबाट गर्दा इजी लाग्छ, तपाईँले त्यो आफैले मूल्याङ्कन गर्ने। यसलाई चाहिँ डाइरेक्टबाटै गर्दा सजिलो हुन्छ है त। अहिले डाटा सानो सानो छ, त्यस कारणले गर्दाखेरिमा क्यालकुलेटरमा पनि धेरै लामो भ्यालु आउँदैन नि त होइन, सानो सानो डाटा छ, त्यस कारणले हामीले यसलाई डाइरेक्ट मेथडबाट सोल्युसन गर्छौँ है। डाइरेक्ट मेथडबाट हामीले स्ट्यान्डर्ड डेभिएसन र मिन निकाल्छौँ। ल, किन निकाल्नु पऱ्यो त? यो सिबी निकाल्नको लागि त त्यो चाहिन्छ नि त, स्ट्यान्डर्ड डेभिएसन र मिन चाहिन्छ हो। ल, अर्को भनेको छ क्यालकुलेट कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन भनेको छ। अब यो कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला थाहा पाएपछि भइहाल्यो होइन। ल, त्यो कुरा अब हामी हिसाबबाटै जाऊँ। ल, अब केही कुराहरू ल्याङ्ग्वेजमा लेख्ने है, त्यो हिसाब गर्न जान्नु, एन्सर मिलाउनु मात्रै ठुलो कुरो होइन, जस्ट प्रेजेन्टेसन्स पनि राम्रो हुनुपर्छ, मैले बारम्बार भनिरहेको हुन्छु। ल अब यहाँनिर क्वेसन्सले के निकाल्न खोजेको छ त, यसरी सर्ट ल्याङ्ग्वेजमा लेखिदिँदाखेरिमा बेटर हुन्छ है त। As per the questions require we need to test the homogeneity in age for finding that which programs is easier to teach. हो यो अब कुन प्रोग्राम चाहिँ पढाउँदाखेरि सजिलो हुन्छ, कुन प्रोग्राम्स इजी हुन्छ हैन, त्यसको लागि त सिबी निकाल्नु पर्यो नि त हैन। So we should calculate CV भनेर हामीले यसरी ल्याङ्ग्वेजमा लेखिदिने। त्यसपछि अब हामीलाई त यहाँनिर एमबिएस र यहाँ एमबिएस र एमबिए भनेको छ। अब यो एमबिएसलाई चाहिँ हामीले एक्स मान्यौँ र एमबिएलाई चाहिँ हामीले वाइ मान्यौँ हैन, त्यही कुरा लेखिदिने यहाँनिर। Let MBS program be X and MBA program be Y भनेर यसरी लेख्ने। अब यसरी लेखिसकेपछि यो एक्स र वाइ भइहाल्यो हैन, एक्स र वाइ। अब यहाँ झुकिनुहुन्छ भने एक्सको ठाउँमा हामीले यहाँनिर एमबिएस लेख्न सकियो कि, अनि यहाँनिर चाहिँ एमबिए लेख्न सकियो है, एमबिए लेख्न सकियो। एक्स र वाइ यहाँ माथि रिलेट गरिसकेपछि यहाँ तल लेखिरहनुपर्छ भन्ने छैन है। ल अब एक्स र वाइ त थाहा छ भने अब हामीले त निकाल्नुपर्ने के छ त, स्ट्यान्डर्ड डेभिएसन छ, एउटा एउटा मिन छ हैन। त्यो पनि कुन मेथड्सबाट, डाइरेक्ट मेथडबाट है, डाइरेक्ट मेथडबाट हामीले गर्दैछौँ है। यो इन्डिभिजुअल डाटा हो, इन्डिभिजुअल डाटा हो, डाइरेक्ट मेथडबाट हामीले स्ट्यान्डर्ड डेभिएसन र मिन निकाल्दैछौँ भने फर्मुला थाहा हुनु पऱ्यो। अब फर्मुला थाहा हुनु पऱ्यो है। ल फर्मुला मिनको फर्मुला त summation x divide by n हो हैन, त्यो सिम्पल छ, बच्चैदेखि पढ्दै आएको हो नि त। स्ट्यान्डर्ड डेभिएसन पनि बच्चैदेखि पढ्दै आएको हो, त्यो केही पनि छैन के, जस्ट फर्मुला जान्ने हो। ल अब स्ट्यान्डर्ड डेभिएसन अफ एक्स र वाइ दुइटै निकाल्नु पऱ्यो नि त हैन। हो त्यसको लागि summation x square divide by n minus summation x divide by Enco whole square, एउटामा चाहिँ स्क्वायर, एउटाको चाहिँ होल स्क्वायर बिनाको स्क्वायर हैन, एउटाको चाहिँ ब्राकेटभित्र स्क्वायर, त्यसरी बुझ्ने। अब हामीलाई के के चाहिने रहेछ त, एउटा समेसन एक्स स्क्वायर चाहिने रहेछ, अर्को चाहिँ हामीलाई के चाहिने रहेछ त, वाइ स्क्वायर चाहिने रहेछ नि त। एउटा एक्स स्क्वायर चाहिने रहेछ, वाइ स्क्वायर चाहिने रहेछ, यति त चाहिने रहेछ नि। हो यति चाहिन्छ भने अब त्यही कुरा हामीले यहाँनिर देखाइदिने, एउटा एक्स स्क्वायर चाहियो, एउटा वाइ स्क्वायर चाहियो। अब यो मैले गरेर देखाएँ है त। एक्स स्क्वायर भनेको के हो, 25को स्क्वायर 625 आयो नि, हो यसरी गर्ने। त्यस्तै गरेर 26को स्क्वायर, 26को स्क्वायर सरी 26को स्क्वायर कति हुन्छ, 26को स्क्वायर 676 भयो नि। हो सिमिलरली यसरी तपाईँले एक्स स्क्वायर र वाइ स्क्वायर प्रत्येक इन्डिभिजुअल तलैसम्म हामीले क्यालकुलेसन्स गर्दै जाने है त। यति गरिसकेपछि यो फर्मुला भयो, अहिले हामीले हिसाब पनि गरिसकेका छौँ, त्यो सरसर्ती म देखाउँछु। ल अब यो एक्स भनेको त यो समेसन एक्स हो, समेसन एक्स कति आयो, 258 आयो। सबैलाई जोड्ने, यो सबैलाई जोड्ने, यो सबैलाई जोड्ने, यो सबैलाई जोड्ने होइन। यति गरिसकेपछि summation x, summation y, summation x square, summation y square, यो हामीलाई चाहिएको डाटाहरू आयो कि आएन त? यो फर्मुलामा जे जे कुराहरू चाहिएको थियो हामीले निकाल्यौँ होइन। यो निकालिसकेपछि फर्मुलामा राखिदिने काम हो, जस्ट तपाईँले क्यालकुलेटर चलाउन चाहिँ जान्नुपर्छ है। ल अब नम्बर एन निकाल्नुको लागि चाहिँ हामीले काउन्ट गर्नुपर्छ है त। कतिवटा छ त एन, काउन्ट गर्ने 1 2 3 4 5 6 7 8 9 10 भनेपछि एन इक्वल्स टु 10 रहेछ, एन इक्वल्स टु 10 रहेछ। यतिसम्म क्लियर छ नि? क्लियर छ। ल अब हामीलाई चाहिएको के हो, सिबीको फर्मुला त स्ट्यान्डर्ड डेभिएसन्स बाई मिन हो होइन। भने अब पहिला सुरुमा एक्सको मिन निकालौँ, त्यसपछि वाइको मिन निकालौँ, त्यसपछि एक्सको स्ट्यान्डर्ड डेभिएसन निकालौँ, वाइको स्ट्यान्डर्ड डेभिएसन निकालौँ, त्यसपछि सिबी क्यालकुलेसन्स गरौँ, काम खतम भइहाल्छ है। ल अब मिन निकाल्ने फर्मुला के हो, Summation x divide by n, 258 divide by n, यसरी वाइको पनि भयो है। त्यस्तै गरेर स्ट्यान्डर्ड डेभिएसन अफ एक्स र वाइ है सेम कुरा छ है, फर्मुला सेम छ नि, जस्ट यहाँ एक्स स्क्वायर छ भने यहाँ वाइ स्क्वायर छ, यहाँ समेसन एक्स डिभाइड बाई एनको होल स्क्वायर छ भने यहाँ समेसन why divide by एनको होल स्क्वायर छ। अब यहाँ हामीले यहाँनिर निकालिसकेका छौँ, यी सबै कुराहरूलाई यहाँ भ्यालु पुटिङ गरिदिने। ल समेसन एक्सको ठाउँमा चाहिँ यो राख्ने, फेरि यो सरी यो राख्ने, एक्स स्क्वायर आइसकेको छ नि त, फेरि यसको यो राखेर स्क्वायर गर्न खोज्ने होइन कि, हाम्रो यहाँ समेसन एक्स स्क्वायर आइसकेको छ नि, हो यो 6712 यहाँ राख्ने है त। एक्स स्क्वायरको ठाउँमा समेसन एक्स स्क्वायरको ठाउँमा यसलाई ल्याएर राख्ने, अनि यो समेसन एक्स डिभाइड बाई एनको होल स्क्वायर यहाँनिर हो यो झुकिराख्नु भएको हुन्छ कि, यहाँनिर समेसन एक्स स्क्वायर भनेर यो समेसन एक्सलाई ल्याएर यहाँ स्क्वायर गर्न खोज्नुहुन्छ, त्यो गर्ने होइन। यहाँ हामीले माथि समेसन एक्स स्क्वायर निकालिसकेका छौँ नि त, हो यही भ्यालु यहाँ राख्ने र यो जुन ब्राकेट बाहिर स्क्वायर छ नि त्यसको अवस्थामा चाहिँ हामीले यो समेसन एक्सको भ्यालु राख्ने। समेसन एक्स कति छ 258 डिभाइड बाई एन भनेको कति छ 10 छ, त्यसको स्क्वायर गर्ने। त्यस्तै गरेर सिमिलरली यता पनि त्यही गर्ने है त, समेसन वाइको ठाउँमा समेसन why स्क्वायरको ठाउँमा यी 8718 राख्ने, त्यस्तै गरेर एन भनेको 10 छँदैछ, त्यस्तै गरेर समेसन why भनेको 294 छ डिभाइड बाई एन भनेको 10 छ, त्यसको स्क्वायर गर्ने है त। हो त्यो कुरा नि यहाँनिर हेरौँ अब, त्यही कुरा गरेको छ है।
जस्ट हामीले के निकाल्नुपर्छ भन्ने कुरा क्वेसनमा अलिकति कन्फ्युजन आउन सक्छ, त्यो कुरा कन्फ्युजन नहुने है त, मजाले हेर्ने। प्लेलिस्टमा केही भिडियोहरू छन् होइन, चाहिने भिडियोहरू छन्, त्यहाँ गएर हेर्ने है। ल त्यो कुरा हामीले जुन भन्यौँ यहाँ त्यो भइहाल्यो है। अब यसलाई मैले क्यालकुलेटरमा हानेर पनि देखाएँ। 6712, 6712 डिभाइड बाई 10 कति हुन्छ त तपाईँको 671.2 हुने रहेछ नि होइन, 671.2 माइनस यसलाई, अब यसलाई एकैचोटि गर्ने, ब्राकेट दिने 258 डिभाइड बाई 10 गर्ने, अनि ब्राकेट दिने 258 डिभाइड बाई 10, अनि यसको ब्राकेट बन्द गर्ने, अनि स्क्वायर गरिदिने, अनि स्क्वायर गरिदिने। यो गरिसकेपछि 665.64 आयो नि, 665.64 देखिरहनु भएको छ हो, यो आयो। अब योबाट यो घटाउने, घटाइसकेपछि 5.56 आयो। फेरि यहाँनिर रुट एकैचोटि गर्ने होइन नि, पहिला भित्रको घटाउने अनि त्यसपछि रुट गर्ने है त। अब यो घटाइसकेपछि 5.56 आयो, अनि यसको रुट 5.56 गर्दाखेरिमा तपाईँको 2.3579 आयो। त्यो डेसिमल पछाडि 4 5 3 4वटा अङ्क लेखिदिने है त। ल एक्ज्याक्ट एन्सर निकाल्नुको लागि लेख्नुपर्छ त्यो। ल सिमिलरली यो त्यसरी गर्ने है त। ल यो भ्यालुहरू यसरी आयो। ल अब यति गरिसकेपछि वाइको सिमिलरली है, मैले यहाँ जसरी गरेँ त्यसरी गरेको चाहिँ यहाँ एन्सर हेर्ने, त्यो मैले टाइम वेस्ट गरेन कि धेरै। ल अब क्यालकुलेसन्स अफ सिबी, हाम्रो रास्ता के हो त? सिबी निकाल्ने हो नि त होइन। ल हामीले स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्यौँ, मिन पनि निकाल्यौँ, दुइटैको, एक्सको पनि वाइको पनि होइन। ल एकदम सिम्पल छ कि। ल अब यति गरिसकेपछि standard deviation by mean, standard deviation कति आयो? 2.35 यो आयो। मिन कति आएको छ अगाडि? 25.8 आएको छ यहाँ। यो मिन भनेको यो है, एक्सको मिन यो, वाइको मिन यो, ल त्यसरी यहाँनिर भ्यालु राखेको है, फेरि कहाँबाट आयो कन्फ्युजन नहुने। ल यति गरिसकेपछि तपाईँको हामीले अगाडि सुरुमा के भनेको थियौँ त? सिबी त निक्ल्यो नि त, यहाँ 9.14 आयो, यहाँनिर 9.28 आयो। अब हामीलाई यहाँनिर चाहिँ पोजिटिभ फ्याक्टर भनेको छ नि त होइन, पोजिटिभ फ्याक्टर भनेको छ अनि होमोजेनिटी भनेको छ भने त्यस्तो अवस्थामा जसको सिबी कम आउँछ त्यसलाई हामीले लिनुपर्छ है त, जसको सिबी कम आउँछ त्यसलाई लिनुपर्छ भने अब यो दुईटामा हेर्ने सिबी कसको कम छ त? यो भनेको एक्स भनेको एमबिएस हो होइन, एक्स भनेको एमबिएस हो, यो एमबिएस हो, यो एमबिएस हो, यो चाहिँ के हो त? यो चाहिँ एमबिए हो, एमबिए हो, यो एमबिए हो भने जसको सिबी कम, कसको सिबी कम आयो ती? 9.14 कम हो नि त, भने यो एमबिए भन्दा एमबिएसको सिबी कम आएको छ भने यो प्रोग्राम चाहिँ पढाउनको लागि सजिलो रहेछ भनेर त्यो ल्याङ्ग्वेजमा लेखिदिने है त, ल्याङ्ग्वेजमा लेख्ने है। ल since the CV for regular MBS program is less than that of MBA program, योभन्दा यो सिबी कम छ, so it means regular MBS program will be easier to teach भनेर यति लेखिदिँदाखेरिमा तपाईँको मार्क्स आइहाल्यो है त। ल अब यो भयो ए नम्बरको क्वेसन सोल्युसन। बीमा के भनेको छ? क्यालकुलेट कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन भनेको छ है त, कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन भनेको छ है। ल कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन भनेको छ, सिधै कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन आउँछ त? आउँदैन नि, पहिला सुरुमा त थाहा पाउनु पऱ्यो कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन्सको फर्मुला के हुन्छ। कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन्सको फर्मुला के हुन्छ त? रुटभित्र एन वान सिग्मा वानको स्क्वायर प्लस डी वानको स्क्वायर प्लस एन टू सिग्मा टूको स्क्वायर प्लस डी टूको square divide by N one plus N two हुन्छ रुटभित्र होइन, त्यो फर्मुला हुन्छ नि। हो त्यो फर्मुला मध्ये अब हामीलाई के चाहियो त? हामीलाई डी वान चाहियो नि त, डी वान र डी टू चाहियो नि त, चाहियो कि चाहिएन त? डी वान र डी टू छ त क्वेसन्समा कहीँ छ त? डी वान र डी टू छैन नि त होइन। हो पहिला सुरुमा अब डी वान र डी टू चाहिन्छ, डी वान र डी टू निकाल्नको लागि डी वान र डी टू चाहिन्छ। हो त्यो डी वान र डी टू निकाल्नको लागि चाहिँ पहिला सुरुमा कम्बाइन्ड मिन क्यालकुलेसन्स गर्नुपर्छ। यो कम्बाइन्ड मिन क्यालकुलेसन्स गर्नुपर्छ है त, COMBINED combined mean calculation गर्नुपर्छ, कम्बाइन्ड मिन होइन। हो यो कम्बाइन्ड मिन क्यालकुलेसन गर्ने, यो वर्किङ नोटको रूपमा कहाँ गरे नि भयो, सिधै गरिदिने है त। अब स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि डी वान स्क्वायर र डी टू स्क्वायर चाहिन्छ भने डी वान र डी टू चाहिन्छ। हो त्यो डी वान र डी टू निकाल्नु पर्ने हुन्छ होइन। हो त्यो डी वान र डी टू कसरी आउँछ त? पहिला कम्बाइन्ड मिन निकाल्ने, कम्बाइन्ड मिन निकालिसकेपछि डी वान र डी टू आउँछ नि त, त्यो त थाहा छ नि, थाहा छ नि। हो त्यति पहिला सुरुमा गर्नु पर्यो, त्यसपछि फर्मुला लगाएपछि बनिहाल्छ। ल अब यो इन्फर्मेसन्स त छ नि त होइन, कम्बाइन्ड मिन निकाल्ने इन्फर्मेसन त छ। कम्बाइन्ड मिन भनेको एक्स बार 1 2 हो होइन, दुईवटा फ्याक्टर्सहरू छन् नि त, एक्स र वाइ, एमबिएस र एमबिए छन्, त्यस कारणले 1 2 भयो। अब त्यसको मिनको फर्मुला, कम्बाइन्ड मिनको फर्मुला के हो त? N one plus X bar one plus N two into X bar two divide by N one plus N two हो, यो फर्मुला छ। अब यसमा भ्यालु राख्ने काम भइहाल्यो। एन वान भनेको 10 छ इन्टु एक्स बार वान भनेको 25.8 छ नि, यो 25.8 यो के हो, यो 25.8 यो हो नि त, यो एक्सको भ्यालु के, एक्स वान भनेकै यही हो कि, एक्स बार वान भनेकै यही होइन त। यसलाई अब वान लेखिनु भयो या नलेख्दा पनि हुन्छ कि। ल एक्स बार वान भनेको 25.8 हो, वाइ बार भनेको कति हो त 29.4 हो नि होइन, यो हो यो भने यही भ्यालुलाई तपाईँले ल्याएर यहाँ राख्ने हो कि। यो वाइ हो है, यो वाइ हो, एक्स देखिएला फेरि वाइ बार। ल भने अब यो थाहा पाउनु भयो नि कहाँबाट आयो भ्यालु, 10 इन्टु 25.8 प्लस 10 into 29.4 divide by N one plus N two भनेको 10 प्लस 10 छ, यसरी 27.6 आयो तपाईँको। के आयो त कम्बाइन्ड मिन आयो। अब हामीलाई चाहिने त डी वान र डी टू हो नि त। हो यो डी वान र डी टू निकाल्नुको लागि एक्स बारबाट यो कम्बाइन्ड मिनलाई घटाउने, त्यस्तै गरेर एक्स बार टूबाट कम्बाइन्ड मिनलाई घटाउने। ल 25.8 छ एक्स बार वान होइन, यी 25.8 यहीँ छ, अनि भर्खरै निक्लियो कम्बाइन्ड मिन 27.6, यो घटाउने यो माइनसमा आयो, त्यस्तै गरेर यो घटाएपछि 1.8 आयो। यसरी तपाईँले पहिला सुरुमा यो निकाल्ने है त, यो निकाल्ने। अब हामीलाई निकाल्नु भनेको त कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन हो नि त। हो अब फर्मुला लगाउने बल्ल इन्फर्मेसन्सहरू यो हेर्ने है, यही इन्फर्मेसन मैले ट्याक्क उता लगेर राखेको छु। ल कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसनको फर्मुला यो हो कि होइन त? हो नि यो, एन वान सिग्मा वानको स्क्वायर प्लस डी वानको स्क्वायर प्लस एन टू sigma टूको square plus D टूको square divide by N one plus N two. हामीलाई चाहिने यो डी वान र डी टू थिएन नि त, हामीले निकाल्यौँ होइन। त्यही अनुसार यो फर्मुलाहरू कट्याङ कुटुङ राख्दाखेरिमा यो राख्न त आउँछ नि होइन, यो क्यालकुलेसन्स गरिसकेपछि क्यालकुलेटरले सब क्यालकुलेसन गरिदिन्छ है त। यति गरिसकेपछि तपाईँको के आयो त यो combined standard deviation 3.11208 भनेर यसरी तपाईँको यो आयो। यो भयो हाम्रो क्वेसन नम्बर 17। ल अब हामी क्वेसन नम्बर 18 मा गइहालौँ। क्वेसन नम्बर 18 मा चाहिँ टाइम सिरिजबाट सोधेको छ तपाईँलाई। यो दुईटा खालको, यो टाइम सिरिजमा दुईटा खालको क्वेसन यो इम्पोर्टेन्ट छ, एउटा सिजनल इन्डिसेक्सवाला, एउटा यस्तै खालको क्वेसन इम्पोर्टेन्ट छ है त अलि बढी तुलनात्मक रूपमा। सो अब यो क्वेसनलाई हेरौँ। The following time series data show the profit of XYZ company from the fiscal year 2015देखि 2023सम्मको हामीलाई के दिएको छ त डाटा प्रफिट्सहरू दिएको रहेछ। यो कुरा हेर्ने, यति गरिसके यो भयो होइन। ल अब रिक्वायरमेन्टमा गइहाल्नु पऱ्यो हामी। ए पाँचवटा रिक्वायरमेन्ट सोधेको छ। पहिला सुरुमा हामीलाई सोधेको छ स्ट्रेट लाइन ट्रेन्ड निकाल्नु, त्यस्तै गरेर सर्ट टर्म फ्लक्चुएसन निकाल्नु, त्यसपछि त्यो डाटालाई प्लट ग्राफिकल प्रेजेन्टेसन र इस्टिमेट 2024को प्रफिटलाई इस्टिमेट गर्ने, त्यस्तै गरेर what is the monthly increment of the profit चाहिँ मासिक रूपमा चाहिँ त्यो प्रफिट कतिले इन्क्रिमेन्ट हुन्छ त भनेर चाहिँ बी बाई 12 गरेर हामीले यो क्यालकुलेसन्स गर्नुपर्ने हुन्छ। यति हामीलाई सोधेको छ, सिम्पल कुरा सोधेको छ नि त होइन। ल अब यसको सोल्युसन हेरिहालौँ। पहिला सुरुमा अब हामीले यहाँनिर let year and profit be T and Y respectively, यो लेख्दा पनि हुन्थ्यो नलेख्दा पनि भयो। यो हामीले इयर र प्रफिटलाई चाहिँ यो इयरलाई टी भइहाल्यो होइन, यो टाइम भइहाल्यो, प्रफिटलाई चाहिँ हामीले वाइले डिनोट गऱ्यौँ भन्ने कुरा भयो। त्यो कुरा यहाँनिर ल्याङ्ग्वेजमा लेख्दै राम्रो है। ल यति गरिसकेपछि यो अहिले त प्रेजेन्टेसन्स अलरेडी छ होइन, म भन्दै जान्छु है त, भन्नुपर्ने कुरा मात्रै भन्छु, अरू कुरा यहाँ छँदैछ। ल अब कम्प्युटेसन टेबल, पहिला सुरुमा त यति त क्वेसन सारे हो नि, यो इयर र प्रफिट यो क्वेसन सारे हो। पहिला सुरुमा अब यो डाटा चाहिँ तपाईँको इभन छ कि अड छ भन्ने कुरा थाहा पाउनु पर्यो है। इभन छ कि अड छ भनेर त्यो काउन्ट गर्दाखेरि थाहा हुन्छ है त। यो 9वटा रहेछ, नम्बर अफ इयर चाहिँ यानि इक्वल्स टु 9 छ भने यो के रहेछ त, यो अड रहेछ है। अड रहेछ भने त्यस्तो अवस्थामा यो जुन एक्स भनेको टाइम पिरियड निकाल्नु पर्ने हुन्छ, यो टाइम पिरियड निकाल्नको लागि तपाईँले टीबाट मिडल इयरलाई घटाउनु पर्ने हुन्छ है त। टीबाट मिडल इयरलाई घटाउनु पर्ने हुन्छ। यदि डाटा फेरि इभन थियो भने कस्तो हुन्छ त, इभन भनेको जस्तो चारवटा इयरको डाटा थियो, छवटाको थियो, आठवटाको थियो भने त्यस्तो अवस्थामा यो एक्स भनेको जुन deviated value of time period भन्छ नि होइन, एक्स भनेको हो, यो निकाल्नको लागि तपाईँलाई त्यस्तो अवस्थामा 2 T minus middle year गर्नुपर्ने हुन्थ्यो है त। धेरै जस्तो तपाईँलाई यो अडै नम्बरवाला इक्जामिनेसन्समा क्वेसन सोधिरहेको हुन्छ है। ल यति कुरा बुझ्ने, यो एक्स कसरी निक्लिन्छ भन्ने कुरा त्यो भयो। अनि त्यसपछि यसलाई एक्स स्क्वायर गर्ने, यो एक्सको स्क्वायर गर्ने, त्यसपछि एक्सवाई निकाल्नु पर्ने हुन्छ है त, एक्सवाई निकाल्नु पर्ने हुन्छ होइन। यति त बुझिया छ नि। ल यति बुझिसकेको छ भने पहिला सुरुको रिक्वायरमेन्टले हामीलाई के सोधेको छ त भन्दाखेरिमा सुरुको रिक्वायरमेन्टले चाहिँ fit a straight line trend to this data, हामीलाई चाहिँ ट्रेन्ड भ्यालु क्यालकुलेसन्स गर्नु भने हो है त। ए नम्बरकोले के सोध्या रहेछ त, ट्रेन्ड भ्यालु क्यालकुलेसन गर्नुपर्ने रहेछ भन्ने सोधेको छ। अब हो त्यो ट्रेन्ड इक्वेसन कस्तो हुन्छ त, अथवा ट्रेन्ड लिनियर ट्रेन्ड अथवा ट्रेन्ड लाइन कस्तो हुन्छ त होइन, कसरी क्यालकुलेसन्स गर्ने त भन्ने कुरा त्यो कुरा बुझौँ। ल अब यो जुन हामीले यो टाइम पिरियड निकाल्यौँ हैन, यो डेबिटेड भ्यालु अथवा टाइम पिरियड debited period of time, sorry debited value of time period जुन एक्सबाट x equals to T minus middle year गऱ्यौँ नि, हो नि, यो टी माइनस मिडल इयर गऱ्यौँ। अब यसमा क्यालकुलेटर हान्न थाल्ने नि, यो जुन मिडल इयर हो त्यहाँ 0 लेख्ने, त्यसपछि माथितिर चाहिँ तपाईँको यो माथितिर चाहिँ तपाईँले माइनस गर्दै जाने र तलतिर प्लस गर्दै आउने। यति गरिसकेपछि तपाईँको समेसन एक्स इक्वल्स टु 0 आयो। हो, यो समेसन एक्स इक्वल टु 0 ठ्याक्कै 0 आयो भने तपाईँले चाहिँ डाइरेक्ट यो फर्मुला लगाइदिने, ए र बीको यो फर्मुला लगाइदिने। यदि तपाईँको समेसन एक्सको भ्यालु ठ्याक्कै 0 आएन भने त्यस्तो अवस्थामा 0 नआएको जस्तो 1 आएको खण्डमा तपाईँले दुईवटा नर्मल इक्वेसनलाई सोल्युसन गर्नुपर्ने हुन्छ है त। त्यो कुरा छोडिदिउँ अहिले। यहाँनिर समेसन एक्स इक्वल्स टु 0 आएको छ। हो, यस्तो अवस्थामा तपाईँले चाहिँ यो ए र बीको भ्यालु क्यालकुलेसन्स गर्नको लागि, ए र बी निकाल्नको लागि यो फर्मुला युज गर्नुपर्ने हुन्छ है त। ल, let us consider the equations for a straight line trend or linear trend as y equals to a plus bx। यो भनेको ट्रेन्ड इक्वेसन्स हो, जहाँ अब हामीले ए र बी निकाल्नु पर्यो नि त हैन। हो, यो ए निकाल्नको लागि summation y divide by n गरिन्छ। समेसन y भनेको 212 यहाँ छँदैछ, यी 212 डिभाइड बाई एन भनेको 9 छ, यति आयो। बी भनेको यसरी आयो। ल, हिन्स स्ट्रेट लाइन ट्रेन्ड हामीलाई एले सोधेको त ट्रेन्ड हो नि त हैन। सो ट्रेन्ड वाइ अथवा यसलाई why hat पनि लेखिन्छ है त। वाइ अथवा why hat, वाइको पुच्छरमा ई अथवा why hat भनेको ट्रेन्डको सिम्बल हो है। ल, ए प्लस बिएक्स भयो, ए भनेको यो छ, बी भनेको यो छ, यो भइहाल्यो हैन। ल, ए को सोल्युसन भ्याइयो। अनि सेकेन्डमा हामीलाई के सोधेको छ, calculate the trend value and short term fluctuations भनेको छ। अब ट्रेन्ड भ्यालु क्यालकुलेसन्स गर्नुपर्ने हुन्छ। हो, त्यो ट्रेन्ड भ्यालु क्यालकुलेसन्स गर्ने भनेको त्यो यो एक्सको जुन एक्स छ नि, हो यो एक्सको भ्यालु पत्ता लगाउनु पर्ने हुन्छ कि। हो, त्यो गर्नको लागि चाहिँ एक दुईवटा क्वेसन्स त एक दुईवटा कुराहरू तपाईँले वर्किङ नोटमा गरिदिने र बाँकी चाहिँ तपाईँले टेबलबाटै क्यालकुलेसन गर्न सक्नुहुन्छ। म त्यो कुरा सिकाउँछु। ल, if x equals to -4, अब एक्सको ठाउँमा यो -4 राख्ने हैन, यस्तै गरेर -4 -3 -2 या तिन चारवटा गरेर देखाइदिने वर्किङ नोटमा जस्तो हैन। अरू चाहिँ डाइरेक्ट टेबलमै क्यालकुलेसन्स हुन्छ है त। ल, अब एक्सको ठाउँमा -4 राख्दा के हुन्छ, एक्सको ठाउँमा -3 राख्दा के हुन्छ त, त्यो कुरा हेरौँ है त। त्यही भनेको त्यही ट्रेन्ड भ्यालु हामीलाई क्यालकुलेसन्स गर्न सोध्दैछ। ल, अब हेरौँ, यी एक्सको ठाउँमा -4 राख्यो, why trend equals to यो भ्यालु एक्सको ठाउँमा -3 -4 राख्दा, एक्सको ठाउँमा -4 राख्दा यहाँ कति आयो त, 15.756 आयो। हो, यो 15.756लाई तपाईँले यहाँ लगेर राख्ने माथि टेबलमा है त। एक दुईवटा गरेर देखाइदिने। त्यस्तै गरेर हामीले अर्को पनि गरेका छौँ, अर्को हेरौँ। अर्को चाहिँ त्यस्तै गरेर एक्सको ठाउँमा -3 राख्दाखेरिमा है त, एक्सको ठाउँमा -3 राख्दाखेरिमा यो वाइ होइन, यो एक्स चाहिँ हो। यो एक्सको ठाउँमा -3 राख्दाखेरिमा कति आउँदो रहेछ त, 17.706 आउँदो रहेछ, यति आउँदो रहेछ नि हैन। हो, अब के गर्ने त, अब जुन बाँकी क्यालकुलेसन छ, the rest calculation can be shown above table directly भन्ने टेबलमा चाहिँ डाइरेक्टली तपाईँले कसरी क्यालकुलेसन गर्ने त भन्दाखेरिमा अब म सिकाउँछु। एक दुईवटा चाहिँ गरेर देखाइदिनुपर्छ है त, दुई तिनवटा बढीमा। ल, अब डाइरेक्ट टेबलमा कसरी क्यालकुलेसन्स गर्ने त भन्दाखेरिमा यो भनेको त annual data, annual growth rate हो नि त। यो चाहिँ डाटा कस्तो छ, एनुअली रूपमा बढिरहेको छ नि त हैन। हो, यो बीले के रिप्रेजेन्ट गरेको छ त भन्दाखेरिमा, हो यो बीले चाहिँ यो डाटा चाहिँ एनुअल रूपमा वार्षिक रूपमा 1.95 ले चाहिँ बढिरहेको छ भन्ने जनाइरहेको छ कि। यो बी भनेको त ग्रोथ रेट हो नि त, बी भनेको स्लोप अफ ट्रेन्ड अथवा बी भनेको ग्रोथ रेट हो। हो, त्यस कारणले गर्दाखेरिमा यो वार्षिक रूपमा 1.95 ले चाहिँ डाटा इन्क्रिज भइरहेको छ भन्यो भने त्यस्तो अवस्थामा तपाईँले यो जुन भ्यालु आएको छ त्यसमा 1.5 1.95 जोड्दै जाने है त। जस्तो पहिलो त हामीले क्यालकुलेसन गर्नु पऱ्यो नि त एक दुईवटा हैन। र जस्तो 15.756 पहिलो हामीले क्यालकुलेसन्स गरे हो नि, यो 15.756 हैन। हो, त्यसमा चाहिँ तपाईँको बी भनेको ग्रोथ रेटलाई जोडिदिने कि, बी भनेको 1 पोइन्ट कति छ, 1.95। हेर्नुहोस् जादु, अब 1.95 गर्दाखेरिमा 17.70 छ, आयो कि आएन ती 17.70 छ, यहाँ पनि त्यही छ, 17.70 छ। सिमिलरली त्यस्तै गर्ने, अब यसमा प्लस फेरि के गर्ने, 1.95 गर्ने, 1.95 कति आयो त, 19.655 छ, 19.655 छ। हो, यसरी सिमिलरली तपाईँले यो जुन भ्यालु आउँछ यहाँ त्यसमा चाहिँ ग्रोथ रेटलाई जोड्दै जाने हो भने तपाईँको ट्रेन्ड भ्यालु क्यालकुलेसन भइहाल्छ है। बुझ्नुभयो नि? ल, बुझ्नुभयो होला।
अब हामीलाई यसैमा के पनि सोधेको छ त? सर्ट टर्म फ्लक्चुएसन सोधेको छ। अब सर्ट टर्म फ्लक्चुएसन कसरी निक्लिन्छ त? वाइबाट why train हो यो वाइबाट चाहिँ हो यो वाइ ट्रेनलाई घटाइदिने। जस्तो हेरौँ, यी वाइ भनेको कति छ? वाइ भनेको 15 छ। 15बाट तपाईँको यो ट्रेन अहिले भर्खर कति आयो त? 15.756 आयो। यो गरिसकेपछि माइनस 0.756 आयो नि, हो। सिमिलरली यसरी गर्दै जाने है त। कोबाट को घटाउने अरे? हो यो वाइबाट अहिले भर्खर आएको वाइ ट्रेनलाई घटाइदिने, सर्ट टर्म फ्लक्चुएसन आइहाल्छ। यति गरिसकेपछि बी नम्बरले सोधेको रिक्वायरमेन्ट पनि पुरा भयो। Calculate the trend value and short term fluctuation सोधेको छ नि, हामीले क्यालकुलेसन गऱ्यौँ। ल अब सीमा के छ त? Plot the actual data as well as the trend value on the graph paper. हो यो ट्रेन्ड भ्यालु, हो यो ट्रेन्ड भ्यालु र तपाईँको यो जुन एक्चुअल डाटा भनेको पहिलाको डाटा, यो जुन डाटा थियो यो प्रोफिटको हो, यसलाई र यसलाई चाहिँ के गर्ने त गरे ग्राफिकल प्रेजेन्टेसन्स गर्ने अरे। तपाईँले अब इक्जामिनेसन्समा ग्राफ लगेर जानु होला, मैले अहिले कापीमै गराएको छु। ग्राफमा गराउँदाखेरिमा एक्ज्याक्ट राम्रो सफा देखिन्छ, टाइम पनि बचत हुन्छ। आखिरीमा ग्राफ त लगेरै जानुपर्छ नि त, लिनियर प्रोग्रामबाट एउटा क्वेसन आउँछ 100%, त्यसको लागि एउटा ग्राफ चाहिन्छ। अब टाइम सिरिजबाट यस्तो खालको क्वेसन आयो भने पनि तपाईँलाई ग्राफ चाहिन्छ, त्यस कारणले एक दुईवटा ग्राफ लगेर जाँदा राम्रो है त। ल अब यसलाई मैले धेरै कुरा गरिनँ, ग्राफिकल प्रेजेन्टेसन्स कसरी गर्ने भन्ने कुरा टक्क देखाएँ, यो कुरा छ, यो कुरा तपाईँलाई थाहा छ होइन। ल ग्राफिकल प्रेजेन्टेसन्समा चाहिँ तपाईँले अब हाइएस्ट डाटा हेर्ने, यहाँनिरको हाइएस्ट डाटा कति छ, यहाँनिरको हाइएस्ट डाटा तपाईँको यो क्वेसन्समा दिएको जुन छ त्यो भनेको एक्चुअल हो। यसको हाइएस्ट यहाँनिर 30 रहेछ है त, यसको हाइएस्ट 30 रहेछ। र अब हामीले अघि जुन ट्रेन्ड भ्यालु निकालेका थियौँ त्यसको हाइएस्ट भ्यालु कति छ त्यो हेरौँ है त। हाइएस्ट भ्यालु यहाँनिर हेरौँ है, हाइएस्ट भ्यालु यहाँनिर कति छ, यहाँनिर हाइएस्ट भ्यालु 31 रहेछ भने अब हामी 35 अथवा 40सम्म पुग्दा हुने रहेछ है त। 31 रहेछ नि त, यहाँ 31 पोइन्ट समथिङ छ भने 31 रहेछ है त हाइएस्ट भ्यालु। भने अब हामीले वाइ एक्सिसतिर चाहिँ हामीले 35देखि माथि 40सम्म जानु पर्दो रहेछ है त, 31 भन्दा माथि जानु पर्दो रहेछ, त्यो बुझ्ने होइन। यो भ्यालु र यो भ्यालु प्रेजेन्टेसन्स गर्ने हो। यो भनेको एक्चुअल भ्यालु हो, यो भनेको अहिले निक्लेको ट्रेन्ड भ्यालु हो। यो दुईटालाई ग्राफिकल प्रेजेन्टेसन्स गर्नु भनेर हामीलाई क्वेसनले सोध्दैछ, त्यही कुरा हामीले यहाँ प्रेजेन्टेसन गर्छौँ। यो डाटा हेर्ने है, मैले सर र क्वेसन एन्सर मात्रै देखाएँ अहिले। यो डाटा र यो डाटा हामीले प्रेजेन्टेसन गर्ने, पहिला सुरुमा चाहिँ यो एक्चुअल डाटा प्रेजेन्टेसन गर्ने, त्यसपछि चाहिँ यो ट्रेन्ड प्रेजेन्टेसन्स गर्ने है त। त्यो ग्राफमा प्रेजेन्टेसन गर्दाखेरिमा अहिले मैले यहाँनिर कापीमै गरेको छु। ल यसको ग्राफिकल प्रेजेन्टेसन यस्तो हुन्छ यी। ल वाइ एक्सिसतिर हामीले 35देखि माथि जानुपर्ने थियो, 40सम्म पुग्दा केही भएन। अब मैले यहाँ 5को डिफ्रेन्स राखेको छु, तपाईँले 3को 4को जतिको राख्न पनि सक्नुहुन्छ है, तपाईँको इच्छा। यो वाइ एक्सिसमा भ्यालु राख्यौँ अनि एक्स एक्सिसमा यो इयर भनेको 2024 23सम्म छ नि होइन, 23सम्म छ, 24सम्म जाँदा केही फरक परेन। यसरी पहिला सुरुमा यो भ्यालु पुट गरेँ, जस्तो 2015मा चाहिँ कति छ त, 15 छ नि, 15 छ। त्यस्तै गरेर 2016मा कति छ, 2016मा 18 छ, 15भन्दा अलिकति माथि हुन्छ नि यो 18 होइन, 15भन्दा अलिकति माथि हुन्छ 18 हो, यो 18 यहाँनिर चाहिँ 18। यसरी यो पहिला सुरुमा ओरिजिनल लाइन ड्र गर्ने है त, हो यो ओरिजिनल लाइन ड्र गर्ने, यो ओरिजिनल लाइन ड्र गर्ने, त्यसपछि त्यो जुन ट्रेन्ड भ्यालु छ यसरी नै हेर्दै अगाडिको डाटा हेर्दै तपाईँले कापीमा प्र्याक्टिस गर्ने है त। ल यो ग्राफिकल प्रेजेन्टेसन भइहाल्यो, यो मैले धेरै कुरा गरिनँ यसमा। अब डी भनेको estimate the profit for 2024। अब 2024 2024को चाहिँ प्रोफिट कति हो त भनेर त्यसलाई चाहिँ इस्टिमेट गर भन्छ, कहिले फोरकास्ट गर भन्छ होइन, त्यो कुरा एउटै छ। ल अब त्यसको लागि पनि सिम्पल छ, कुरा सिम्पल छ। Estimate of profit for year 2024 भनेको अब यो x equals to T minus middle year भनेको त 2019 हो नि त, यो भनेको त अगाडि नै छ, टेबलमा छ नि, हो त्यो भ्यालुलाई यहाँ राख्ने। पहिला टेबलमा दिएको जुन हामीले ट्रेन जुन हामीले चाहिँ एक्स निकालेको थियौँ नि टाइम पिरियड हो, त्यसलाई यहाँ राख्ने। अनि हामीलाई चाहिँ 2024को इस्टिमेट गर्नु भने हो नि त, त्यस कारणले गर्दाखेरिमा टीको ठाउँमा 2024 राख्ने, माइनस 2019 गर्दाखेरिमा तपाईँको एक्सको भ्यालु 5 आयो होइन। हो यो 5लाई चाहिँ कहाँ राख्ने त, ट्रेन्ड भ्यालुमा राख्ने के, ट्रेन्ड भ्यालु अरे सरी ट्रेन्ड इक्वेसन्समा राख्ने, जुन चाहिँ ट्रेन्ड इक्वेसन्स आएको छ नि अगाडि हो त्यसमा राख्ने। Now putting the value of x, हो यो एक्सको भ्यालुलाई चाहिँ त्यसमा राख्ने, y equals to 23.556 plus 1.95 into 5। अब यो कहाँबाट आयो भन्ने होला, कहाँबाट आएको होइन कि यही भ्यालु आएको, यही वाइ भनेको यहाँ छ नि, कति छ यी वाइ भनेको 23.556 प्लस 1.95 अनि एक्सको ठाउँमा 5 राख्यौँ, त्यही कुरा गरे है। ल त्यो कुरा गर्दाखेरिमा यहाँ त तपाईँको कति आयो त? 33.306 आयो। यो डाटा मिलियनमा छ नि होइन, मिलियनमा छ, त्यस कारणले मिलियन भनेर लेखिदिने है त पछाडि। ल अब त्यस्तै गरेर अर्को हाम्रो फाइनल रिक्वायरमेन्ट के थियो त? Final requirement what is the monthly increment of the profit भनेको छ। यसको लागि बी बाई 12 गरिन्छ होइन। बी भनेको चाहिँ बी भनेको के हो? बी भनेको ग्रोथ रेट हो, 1.95 छ अगाडि हेर्ने, अनि 12 भाग गर्दाखेरिमा यसरी इन्क्रिजिङ प्रफिट 0.1625ले चाहिँ मन्थली रूपमा के गर्दो रहेछ त? 0.1625 मिलियनको दरले चाहिँ मन्थली रूपमा त्यसको प्रफिट इन्क्रिज हुँदो रहेछ भनेर यसरी सिम्पल छ नि क्वेसन्स, भ्याइयो यो क्वेसन्स पनि भ्याइयो। ल अब हामी क्वेसन नम्बर 19 मा जान्छौँ। यो भनेको टाइम सिरिजबाट सोधेको क्वेसन्स थियो, अबको क्वेसन्स भनेको तपाईँको कोरिलेसन रिग्रेसनबाट सोधेको क्वेसन्स है त। यो पनि बहुत सिम्पल छ। अब मैले यहाँनिर सरसर्ती एन्सरै मात्रै देखाइदिँदा पनि हुन्थ्यो, तर सरसर्ती म भनिदिन्छु है त। ल अब यहाँ के भनेको छ, the following table provide the fertilizer used and production paddy भन्छ in certain plots of hilly region of Nepal भनेको छ। अब यो प्लट्सहरू हामीलाई आइसम्म दिएको छ, फर्टिलाइजर युज्ड यो प्रोडक्सन अफ पड्डी यति यति प्रोडक्सन उत्पादन हुने रहेछ, त्यो कुरा दिएको छ होइन। ल अब रिक्वायरमेन्टमा जाऊँ। रिक्वायरमेन्टमा के सोधेको छ त? Find the two regression coefficients. हामीलाई टु रिग्रेसन कोफिसियन्ट भन्ने बित्तिकै हामीलाई के निकाल्नु पऱ्यो त? बिएक्सवाई र बिवाइएक्स निकाल्नु पऱ्यो होइन, बिएक्सवाई र बिवाइएक्स निकाल्नु पऱ्यो। त्यस्तै गरेर calculate the coefficients of correlations between the fertilizer production of paddy and interpret the result. अब यो चाहिँ पोजिटिभ कोरिलेसन छ कि नेगेटिभ छ कि पर्फेक्ट पोजिटिभ छ कि होइन, त्यो इन्टरप्रेट गर्नु भन्यो। त्यस्तै गरेर estimate the production of paddy when fertilizer use it 50 metric tons. Estimate गर्नु अरे जब चाहिँ फर्टिलाइजर युज चाहिँ कति भएको छ त? 50 मेट्रिक टन्स चाहिँ फर्टिलाइजर के भएको छ त? युज भएको छ भने प्रोडक्सन कति छ त भनेर चाहिँ हामीलाई के गर्नु भन्यो त? इस्टिमेट गर्नु भन्यो। एकदम सिम्पल कुरा सोध्यो। पहिला सुरुमा अब हामीले रिग्रेसन कोफिसियन्ट निकाल्छौँ है त। ल अब यो डाटा पनि इन्डिभिजुअल डाटा छ नि त होइन, त्यस कारणले गर्दाखेरिमा अब रिग्रेसन्सको फर्मुला थाहा हुनु पऱ्यो कि बिएक्सवाई र बिवाइएक्सको फर्मुला के हो त। एकचोटि यहाँ मैले लेखेर पनि देखाएँ है त। जस्तो हामीलाई बिएक्सवाई निकाल्नको लागि के चाहिन्छ, बिएक्सवाईको फर्मुला के हो त भन्दाखेरिमा यान समेसन एक्सवाई है, पहिला सुरुमा सँगै हुन्छन् त्यसपछि छुटिन्छन्, summation x into summation y. अब यो पछाडि के छ त, यो एक्स वाईको पछाडि वाई छ नि त होइन, पछाडि वाई छ भने तल पनि वाईले डिभाइड गर्नुपर्छ कि summation y square minus summation वाईको whole square. Simple छ फर्मुला। अगाडि चाहिँ ब्राकेट बिनाको स्क्वायर, पछाडि चाहिँ ब्राकेटको स्क्वायर, यो बिएक्सवाई यसरी आउँछ। त्यस्तै गरेर अर्को पनि बिवाइएक्स पनि निकाल्नुपर्छ, बिवाइएक्स निकाल्नुपर्छ। अघि यहाँ पुच्छरमा वाई थियो, अहिले पुच्छरमा एक्स है। अब एक्सले डिभाइड गर्ने, माथिको त सेम हो नि, माथिको त सेम हो, summation x y minus summation x dot summation y divide by, अब अहिले एक्स पछाडि के छ, एक्स छ नि होइन, हो एक्स छ भने समेसन एक्सको स्क्वायर गर्ने, अब यो माइनस समेसन एक्सको होल स्क्वायर, यो फर्मुला लगाउने भने अब हामीलाई के के चाहिँदो रहेछ त, एउटा एक्स स्क्वायर चाहिँदो रहेछ, अर्को वाइ स्क्वायर चाहिँदो रहेछ, एउटा एक्स why चाहिँदो रहेछ। हो त्यही कुरा निकाल्ने त हो नि डाटाबाट। के छ र अब सिम्पल भयो कि भयो नि त, भयो नि। ल भयो भने अब हेरौँ ल, यी एक्स र वाइ त क्वेसन्सले दिएकै छ यी। अब यहाँनिर ल्याङ्ग्वेजमा लेखिदिने के केलाई एक्स माने केलाई वाइ माने। Let fertilizer use be X and production of paddy be Y respectively भन्यो। अनि त्यसपछि क्यालकुलेसन अफ रिग्रेसन कोफिसियन्ट, हामीलाई सुरुमा रिग्रेसन कोफिसियन्ट निकाल्न सोधेको छ नि त यसले, हो त्यो निकाल्ने। अब हामीले यसलाई एक्स मान्यौँ, यसलाई वाइ मान्यौँ होइन, भने एक्स र वाइ मान्यौँ, सेम कुरा सार्यो। अब हामीलाई के के चाहिँदो रहेछ, एउटा एक्स स्क्वायर why square चाहिँदो रहेछ, एक्स why चाहिँदो रहेछ, त्यो कुरा गऱ्यौँ होइन। त्यो कुरा गरिसकेपछि क्यालकुलेटरमा म एउटा देखाइदिन्छु अगाडिको यी देख्नु पऱ्यो यहाँ। अब यी कसरी निक्ल्यो, 11को स्क्वायर गरिदिउँ, 11को स्क्वायर गरिदिउँ, 11को स्क्वायर गरेर 121 आयो, 121 आयो कि आएन, आयो नि हो। अब वाइको स्क्वायर 185को स्क्वायर, 185को स्क्वायर, 185को स्क्वायर कति हुन्छ तपाईँको 34,225 हो, 34,225, 34,225 आयो नि हो। सिमिलरली यसरी गर्दै है, सिमिलरली यो सबै तलसम्म यसै गर्ने। त्यसै गरी एक्स why गर्ने, एक्स why भनेको कति 11 इन्टु 185, 185, यो गर्दाखेरिमा तपाईँको कति आउँछ त 2035, 2035 आयो। सिमिलरली यसरी गर्दै जाने है त। यो सबै कुरा मजाले है, आनन्दले गर्ने है। क्यालकुलेसन्स क्यालकुलेसन चाहिँ आनन्दले गर्ने, बिगार्नु भएन। ल यति गरिसकेपछि summation x summation y summation x square यो सबै आयो, सबै जोडजाड गर्दाखेरि यति आयो र एन भनेको यो काउन्ट गर्ने, एन बराबर 9 छ। ल अब हामीलाई निकाल्न के सोधेको छ अरे त रिग्रेसन कोफिसियन्ट्स। अब रिग्रेसन कोफिसियन्टको यो फर्मुला लगाइदिने भइगयो। ल ए ल है। ल अब पहिला सुरुमा बिएक्सवाई बिवाइएक्स जे निकाल्ने नि भयो। टु रिग्रेसन कोफिसियन्ट बिएक्सवाई निकाल्नको लागि यो फर्मुला राख्ने, भ्यालु यहाँ आएको छ यी एन भनेको 9, समेसन एक्सवाई यो एक्सवाईको भ्यालु यहाँ राख्ने, त्यस्तै गरेर माइनस समेसन एक्स भनेको यो 154 छ, त्यस्तै गरेर समेसन why भनेको 1691 छ, डिभाइड बाई अनि एन भनेको 9 छ इन्टु समेसन why square भनेको कति छ त 31,000 3,17,845 छ है, 3,17,845 छ माइनस त्यस्तै गरेर वाइको स्क्वायर कति छ 1691को स्क्वायर छ होइन। हो यो चाहिँ मजाले यो टेबलबाट एकदम ध्यानपूर्वक दिएर यो भ्यालुहरू यहाँ रिप्लेस गर्ने, त्यसपछि यो सबै क्यालकुलेसन क्यालकुलेटरले गर्छ होइन। ल एउटा मैले यसको गरेर देखाइदिई पनि हालेँ यहाँ क्यालकुलेटरमा, अनि तपाईँले चाहिँ बिवाइएक्सको सेम टु सेम प्रोसेस है। ल यो गरेर मैले देखाउनु पऱ्यो त खासै केही होइन, यो एकैचोटि गर्दा नि हुन्छ, मैले गरेर देखाइनँ है त। यो क्यालकुलेसन्स तपाईँले गर्ने, यो यति त गर्न जान्नु पऱ्यो। ल त्यस्तै गरेर अब यहाँनिर बिवाइएक्स छ, बिवाइएक्सको पनि सेम छ है, फर्मुला अलिकति पछाडि त्यो पुच्छरमा जे छ पुच्छरले अलिकति मिस्टेक गर्छ कि होइन, माथिको भ्यालु चाहिँ सेम आउँछ, तलको भ्यालु चाहिँ अलिकति डिफ्रेन्स आउँछ। अब बिआइएक्स निकाल्नको लागि फर्मुला यो लगाइदिने अनि भ्यालुहरू यहाँ राखेर टक्क गर्दाखेरिमा यति आयो है। ल यति बुझ्यो नि, टु रिग्रेसन कोफिसियन्ट निक्ल्यो। ल ल बीले हामीलाई के सोधेछ अब calculate the coefficients of correlation between fertilizer and production of paddy and interpret the result भनेको छ भने अब हामीलाई यहाँनिर के निकाल्न सोध्यो कोफिसियन्ट्स अफ कोरिलेसन हो। कोफिसियन्ट्स अफ कोरिलेसन्स भनेको आर एक्सवाई इक्वल्स टु यो फर्मुला हो नि त होइन, बिएक्सवाई इन्टु बिवाइएक्स अगाडि आइसकेको छ, एक्सवाई वाइएक्स आएको छ नि होइन, हो त्यो भ्यालु राखेर यति आयो भने यो पोजिटिभ आयो, ठ्याक्कै एक आयो भने पर्फेक्ट हुन्छ। अब यो माइनसमा आएको थियो भने नेगेटिभ कोरिलेसन हुन्थ्यो, प्लसमा आएको छ अहिले पोजिटिभ हुन्छ, ठ्याक्कै एक आयो भने के हुन्छ त पर्फेक्ट पोजिटिभ हुन्छ। ल त्यो कुरा त थाहा छ नि। ल त्यति भइसकेपछि if it means there is positive correlation between two variable, X र वाइको पोजिटिभ छ। ल भ्याइयो। ल बीको पनि भ्याइयो। हेर्नुहोस् है यति सजिलो क्वेसन 15 मार्क्समा सोधेको छ भने त कमालै भएन त। ल अब सीको इस्टिमेट गर्ने भनेको छ भने अब हामीले यहाँनिर इस्टिमेट गर्ने भनेको छ भने अब डिपेन्डेन्ट भेरिएबल कसलाई मान्ने त भन्ने कुरा हुन्छ। ल अब हामीलाई के सोधेको छ, estimate the production of paddy when fertilizer use is 50 metric tons भनेको छ। हामीलाई चाहिँ प्रोडक्सन अफ पेडीलाई चाहिँ यो प्रोडक्सन अफ पेडीलाई चाहिँ के गर्नु त इस्टिमेट गर्नु भनेको छ भने यसलाई इस्टिमेट गर्नु भनेको छ भने यसलाई इस्टिमेट गर्नु भनेको छ भने यो चाहिँ डिपेन्डेन्ट भेरिएबल हुन्छ कि, यसलाई इस्टिमेट गर्नु भनेको छ भने के हुन्छ त डिपेन्डेन्ट भेरिएबल हुन्छ। हो त्यो डिपेन्डेन्ट भेरिएबल हुन्छ भन्ने थाहा पाइसकेपछि अब हामीले एउटा फर्मुला लगाउनुपर्छ है त। ल अब के लगाउने त यी हेरौँ, यी सीको estimate of productions of paddy Y होइन, पेडीलाई त वाइले डिनोट गरे हो नि त, dependent on fertilizer use X, यो भनेको डिपेन्डेन्ट हो होइन, यसको लागि यो डिपेन्डेन्ट एक्स भयो होइन, यो एक्स हो भने अब हामीले यो फर्मुला त थाहा छ नि त होइन, यो फर्मुला थाहा छ y minus y bar, y minus y bar हामीलाई चाहिँ यो इस्टिमेट गर्ने भने नि त पेडीलाई इस्टिमेट गर्ने भने नि त जसलाई इस्टिमेट गर्ने भने त्यहीलाई चाहिँ हामीले अगाडि लेख्नुपर्छ कि इस्टिमेट अफ पेडी, यो पेडीलाई इस्टिमेट गर्ने भने नि त भने why minus why बार निकाल्ने अनि इक्वल्स टु कसको रेस्पेक्टमा त एक्सको रेस्पेक्टमा भनेपछि बिवाइएक्स अनि पछाडि चाहिँ एक्स माइनस एक्स बार। यदि यो अगाडि थियो भने पछाडि त्यो हुन्थ्यो नि होइन फर्मुलामा। ल अब यो वाई माइनस why बार अनि यो बिआइएक्स त आएको छ अगाडि होइन, आएको छ नि। अब एक्स माइनस एक्स बार भनेपछि अब पहिला सुरुमा अब हामीलाई चाहिँ के चाहियो त एउटा वाइ बार चाहियो र एक्स बार चाहियो होइन, वाइ बार र एक्स बार चाहियो नि त होइन। ल हो त्यो निकाल्नुको लागि चाहिँ अब यो फर्मुला लगाउने फेरि सिम्पल, यो why mean of why र मिन अफ एक्स चाहियो नि त होइन। हो अब मिन अफ why निकाल्नको लागि summation y divide by n, summation y divide by n, summation y कति आएको छ 1691, 1691 आएको छ नि, 1691। त्यस्तै गरेर समेसन एक्स 154 आएको छ अनि यान भनेको 9 छँदैछ। हो यसैलाई युज गरे है त यहाँ। ल यति युज गरिसकेपछि तपाईँको मिन आयो नि त, यी मिन अफ why र मिन अफ एक्स आयो नि, कति आयो त 187.889 यो आयो होइन। ल अब यति आइसकेपछि यो फर्मुलामा राख्ने, अब यो why minus, यो माइनस हो, इक्वल्स टु दिएको होइन, यो माइनस हो, why minus why बारको ठाउँमा यो राख्ने इक्वल्स टु बिआइएक्सको अगाडि भ्यालु आएको छ त्यहाँ हेर्ने, बिआइएक्स कति आएको छ 0.74699 आएको छ, अनि into x minus x bar कति छ यो छ भने अब।